मर्निङ है मर्निङ। बिहानको मर्निङ वाक पनि आइपुग्यौँ। यहाँ हाम्रो जो जो आउँदैछ फेरि पेसोक दोङ बस्तीबाट हिँडेर हो, उहाँ डेली हिँड्नुहुन्छ। मर्निङ जो जो, डेली हो हिँडाइ?
डेली।
अनि के हो खास प्रेसर?
प्रेसर।
कति भयो बिमार भएको चाहिँ?
भयो 8-10 महिना भयो, वर्ष भयो।
8-10 वर्ष भयो। ठ्याक्कै नचल्ने भएको थियो?
ठ्याप्पै नि हो।
लडेर?
लडेन, घरमा बसिरहेको ठाउँमा नै।
बसिरहँदै?
बसिरहँदै।
कुन साइड चाहिँ नचलेको?
यो।
हात चल्छ अहिले?
हात अलिक चल्छ अलिअलि।
अन्त कसरी चाहिँ यसरी हिँड्ने भयो त?
अब पुरै बामी सर्थ्यो नि पहिला त, केही हुन्थेन यति त। जस्तो कि छोराहरूले दुईवटा छोराले दुईपट्टि हातमा बोकेर हिँड्थ्यो नि ओहोरदोहोर।
ओहोरदोहोर हिँड्ने।
गएर।
दबाई चाहिँ कहाँ गर्नुभयो? दबाई?
दबाई त कालिम्पोङ गरेँ।
कालिम्पोङमा? को डक्टर?
त्यो के अरे छ त, त्यो के भन्छ, सिटलिङ।
सिटलिङ। अहिले पनि खाँदैछ प्रेसर दबाई?
खाँदैछु।
बिहान चाहिँ हिँड्नुहुन्छ? कति किलोमिटर?
यहाँसम्म, त्यहाँदेखि त्यसो।
यो चाहिँ तपाईँको आफ्नो कोसिसले यतिको भएको? कोसिस नगरेको भए ओछ्यानमै सकेको।
गएको। सक्नु।
ल, यहाँ हाम्रो जो जो देख्नुभयो नि तपाईँहरूले, मैले देखेकोदेखि चाहिँ उहाँ प्रेसरको पेसेन्ट थलै परेको उहाँ। तर उहाँको आफ्नो कोसिस, म फेरि पहिलाको जस्तो बनिन्छु भनेर उहाँले कोसिस गर्दा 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 यहाँ दिन रात हिँड्दा हिँड्दा अहिले यतिको मजाले हिँड्ने भइगयो त है। खुट्टाहरू लरबरिन्छ?
लरबरिँदैन।
ठिक भइगयो?
खुट्टा चाहिँ ठिक भयो, हात चाहिँ भएन।
हात चाहिँ भएको छैन। अहिले पनि पुरा चलाउनु पर्छ होला तपाईँको हात?
पुरा चलाउनु।
काम कुरो गर्छ?
गर्छु अलिअलि, झारपात गोडाघाट।
यसरी कोसिस गऱ्यो भने चाहिँ थलो परेको मान्छे पनि ठिक हुँदो रहेछ है।
हुन्छ।
कोसिस गऱ्यो भने।
कोसिस।
हुँदैन, अब गयो मेरो जिन्दगी भनेर ओछ्यानमै बस्यो भने चाहिँ गयो।
त्यतिकै।
है। मैले देखेको तपाईँ अन्त हाम्रो यहाँ धिरेन जोजो, तपाईँभन्दा अगाडि त धिरेन जोजो हो नि त। त्यो मान्छे पनि बाँसमा सुल्किन्थ्यो नि त घरमुनि। बाँसको बनाएको थियो, याद छ? हो। र तपाईँहरूले बाँसको रेलिङ जस्तो बनाएर चाहिँ प्रेसर पेसेन्टलाई चाहिँ तातो तातोमै गर्नु पऱ्यो नि त।
हिँडाउनु पऱ्यो।
ढिलो भयो भने हुँदैन फेरि। तातो तातोमै अलिक हिँड्ने खालको जग्गा बनाइदिएपछि बाँस पक्रेर हिँड्ने र बिस्तारै पछि पछि
दुईपट्टि बनाइदिनु पऱ्यो, दुईपट्टि अब हात चाहिँ
पक्रिने। हो। यहाँ हाम्रो जो जो 10 वर्ष भइसक्यो, डेली उहाँ चाहिँ पानी पर्दा मात्रै आउँदैन होला।
पानी पर्दा पनि आउँछ।
छाता ओढेर।
छाता ओढेर।
यहाँसम्म चाहिँ कन्टिन्यू।
कन्टिन्यू।
कन्टिन्यू उहाँ चाहिँ यहाँसम्म आउँछ। अहिले सबै कुरो खान्छ, मासु मांस टाकटुक?
म खाँदिनँ।
मासु खाँदैन? जाँड रक्सी?
खाँदिनँ।
खाँदैन। पऱ्यो फेरि चाप्ला नि त बिमारले। प्रेसर चाहिँ छ, सुगर छ?
छ नि।
सुगर पनि छ। तर उहाँको आफ्नो वर्कआउट गरेर उहाँले बिहान बिहान यसरी हिँडेर काम कुरो गरेकोले गर्दा उहाँको हेल्थ चाहिँ अहिले एकदम ठिक छ है। अहिले ठिक छ। हो, तपाईँहरू पनि कोसिस गर्नुहोस् है। इक्जाम्पल, यी उदाहरण यहीँ छ हाम्रो जो जो। कोसिस आफ्नो मनबाट हुन्छ। डक्टरले दबाई त दिन्छ नि, तर म जाति हुन्छु, फेरि पहिला जस्तो हुन्छु भन्ने कोसिस चाहिँ आफ्नोमा पनि हुनु पर्यो।
आफ्नो आफ्नो बेसी हुनुपर्छ।
आफ्नो पनि हुनुपर्छ।
तर त्यो प्रेसर मात्रै रोक्ने हो।
दबाई त रोक्ने मात्रै हो।
जाति हुने छैन नि, रोक्ने मात्रै हो।
आफ्नो कोसिस चाहियो।
आफ्नो कोसिस चाहियो।
ल, तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् हाम्रो कतिजना बिमारी दाजुभाइहरूसम्म है। र फर्स्ट फर्स्ट प्रेसर भर्खर भएको छ, कोही ढलेको छ, कोही चल्दैन भने चाहिँ कतिले चाहिँ अहिले त्यो घरमै मालिसहरू गर्छ नि, थेरापीहरू, त्यो पनि गर्नु। तर विशेष चाहिँ उहाँलाई बिहान चाहिँ उठाएर हिँडाउने नै कोसिस गर्नु।
हिँड्नु पर्यो।
हिँड्ने नै कोसिस गरेको चाहिँ राम्रो है। किनभने ओछ्यानमा बसेर टट्टी पिसाब हुनुभन्दा चाहिँ बरु हिँड्यो भने त बाहिर गएर गर्नु सक्यो नि त। टोइलेट त जानु सक्छ।
सक्छ।
घस्रेर भए पनि टोइलेटै गयो, त्यो त राम्रो नि त। हो। र कतिजना अब त्यस्तै अवस्थामा छ अहिले पनि गाउँ समाजमा होइन, तर थेरापी गरिरहेको छ। थेरापी सँगसँगै अलिकति उहाँहरूलाई यसरी हिँड्ने कोसिस गर्यो भने चाहिँ अझै राम्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो आँखाले देखेको छौँ है। ल, धन्यवाद जोजो।
ल, ल।
भेट्दै गरौँ, हामी त बिहान बिहान भेट्छौँ है।
हजुर।
अब सिधै फर्किने कि एकछिन बसेर?
एकैछिन।
एकछिन आराम गरेर चाहिँ जाने।
हिँड्नुभन्दा चाहिँ, बस्नुभन्दा चाहिँ बरु उभ्ने।
उभ्ने। यहाँ हामी एउटा बस्ने चौतारो बनाउनुपर्छ क्या हौ।
होइन।
सबैजना आएर यहीँ उभ्छ।
उभ्नै जाति बस्नुभन्दा चाहिँ।
उभ्नै ठिक है। यहाँ त धेरै मान्छे आउँछ यो डाँडामा है।
हजुर।
बिहान कतिजना भेट्छ तपाईँले?
भेट्दैन भने कोही बेला भेट्छु, कोही बेला भेट्दिनँ।
उठेकै हुँदैन रहेछ मान्छे अहिलेको।
हजुर।
ढिलो उठ्ने।
आमामा, अहिलेको मान्छे।
बिहान म उता जाँदा कोही पनि उठेको थिएन गाउँमा। अहिलेको मान्छे 7-8 बजी उठ्दो रहेछ है। ल।
बेलुका ढिलो सुत्छ नि त।
तपाईँले यो भिडियो सेयर गरिदिनुहोस्, उहाँहरूसम्म पुऱ्याइदिनुहोस्, उहाँहरूलाई मोटिभ गर्नुहोस्। अनि तपाईँहरूको घरको परिवारले नै मोटिभ गर्नुपर्छ उहाँहरूलाई। दबाई सँगसँगै आफ्नो कोसिस पनि जारी राख्नुपर्छ भन्ने चाहिँ उदाहरण यहाँ हाम्रो जो जो छ र तपाईँहरूले मिठो कमेन्ट लेखेर सेयर गरिदिनुहोस्। धन्यवाद। पसिना चाहिँ थैट। तल गणेशको घरबाट यहाँ कति किलोमिटर छ हौ मामा?
हजुर?
गणेशको घरदेखि यहाँसम्म कति किलोमिटर छ?
गणेशको घरदेखि छ नि हौ, 1.5 किलोमिटर।
बेसी होला।
होइन, 1.5 किलोमिटर। 2 त छैन, 1.5 किलोमिटर।
1.5-2 किलोमिटर। पर्वत जङ्सन है। यो उकालो चाहिँ मेरो घर जाने हो, तेर्सो चाहिँ सोरेङ जाने, तक्दा क्यान्टोनमेन्ट, ओह्रालो टिस्टा जाने। आज यहाँ हाम्रो चाङहरू पनि लाग्दो रहेछ। कता हिँड्यो चाङ?
सिलगढी।
सिलगढी?
हजुर।
हस्पिटल?
हजुर।
कुन हस्पिटल?
हस्पिटल होइन, ल्याब हो, हाई स्क्यान।
ल्याबमा गएको। ए, ल, ल, ल। फर्किने कि बस्ने?
ढिलो भयो भने बस्नुपर्छ।
ल, ल, ल। यहीँ welcome to Takling है, 1 ग्राम पञ्चायत हाम्रो गाउँको नाम। यो वान वे लेखेको धेरैले सोध्छ कि यो चाहिँ मैले लेखेकै वान वे, पहिला यो उकालो बाटो बिग्रेर। अनि तपाईँहरू यहाँ आएपछि चाहिँ यो उकालो जानुपर्ने हुन्छ। यहाँ मेरो बोटको हालत चाहिँ यस्तो भइरहेछ। अब यसलाई सबै नयाँ माग्दैछ चाङ, पैसाकै कुरा आयो यहाँ पनि। अर्ग्यानिक बाँसको बनाएर हालिदिएला जस्तो छ। र यहाँ चाहिँ हाम्रो गाउँको जङ्सन हो। यो उकालो छोटामुङबाट झर्ने, यो ओह्रालो टिस्टा बजार जाने है। अस्ति फुटबल भएको ग्राउन्ड सोध्छ नि कतिजनाले, फुटबल ग्राउन्ड चाहिँ कता हो भनेर। फुटबल ग्राउन्ड चाहिँ यो ओह्रालो जानुपर्छ है। यस्तो छ बाटो, उहीँ मुनि हो, एकछिन गयो भने पुगिहाल्छ। यो हार्डवेयर दोकान, यहाँ सानो छ ग्रोसरिज, यहाँ पनि सानो मामाको दोकान, उहाँ पर मासु पसल, ट्रान्समिटर है। तपाईँहरू यो जग्गामा आएपछि चाहिँ कन्फ्युज नभइकन वान वे लेखेकोपट्टि उकालो सट्टै गएर अलिक माथिबाट चाहिँ सट्टै भित्र पस्यो भने मेरो गाउँ आइपुग्छ, घर आइपुग्छ। गाउँ त यही हो है। ल, धन्यवाद। तिक बाजी। कहाँ गयो? कहाँ नि? ए, तुङ्री प्रेम। गादेबाट? गोर्नी। घुनी बुच्चा? बुच्चै बुच्चा। ज्याबा गादेरो? 5.5 पिन्जी? ओहो। खोइ। मज्याङ मुला कि के हो? सिलगढी सर्भिस पनि आयो। के छ अन्त? खोर रेडी? खोर रेडी? खसी पार्नु पर्यो। कसले लख्याउँछ?
पारिहाल्छ नि, के त? पाउनु साह्रो।
बिर डुलाउनु नि। बिर।
ल्याउनु साह्रो। ल्याएको त फेरि के भयो?
योङबा सोबन मुला? योङबा मुला? गादे?
18।
थक, ज्यादा जियो।
जेसिबी त अब कहाँ पुग्यो अहिले? 13 अरे।
अहिले सिजन छैन है उजु। बिहारी याङला भाइ।
ए, मूल्य सिजन के ल्याएर अहिले? अहिले फोटो च्यावाले खाइ खाइ मोरो
इजु यो महिना त हार्यो है। साउन होइन नि त, साउन सक्यो।
ल, गयो मामा।
ल, सो, ल, जो, जो। ल, सिलगढी हिँड्यो। भाइ, यहाँ हाम्रो गाउँबाट सिलगढीको भाडा कति हो?
एकजनाको साँच्ची त कति अहिले?
250।
थट महँगो भयो,
अब अरूलाई 250, तपाईँलाई 500।
थट पुरो महँगो भएछ। भाडा कति अहिले सिलगढी?
ए भाडा
होइन कसरी छ सिलगढीको?
250।
250 हो मामा अहिले।
हो त, कालेबुङ 180 भएको छ, 180 दिन्छ कालेबुङ आजकल।
कति?
मैले 60 रुपियाँमा कुदाएको बोकेको मान्छे।
याद छ,
चेकपोस्टसम्म 250 दिन्छ।
250 लिन्छ
अम्मा हो, मैले सिलगढी सर्भिस कुदाउँदा 60 रुपियाँ थियो भाडा यहाँबाट,
त्यो टाइममा त।
60 रुपियाँ।
50 टका।
अम्मा हो, 250 भएछ साथीहरू अहिले। छक्कै परेँ म त भाडा सुनेर त। मैले कुदाउँदा त 60 रुपियाँ थियो, यति छिटो बढेछ जमाना।
बढ्यो नि हौ,
म बुढो भएको हो कि जमाना बढेको हौ?
जमाना बढेको नि। तेल गान्तोक 300 रुपियाँ छ, 300।
गान्तोक 300। त्यति बेला त गान्तोक सर्भिसै थिएन, सिलगढी सर्भिस एउटा थियो मैले कुदाउने, 60 रुपियाँ थियो भाडा।
अहिले कालेबुङ 180 लिन थालेछ अरे।
मान्छे अगाडिको दिनै फुल हुन्थ्यो, अहिले त 250 भयो भन्दा त म त पत्याइनँ नि हौ एक झोक त।
हो नि, हो त अनि
छक्क परेछ,
कहाँदेखि कहाँ पुग्यो नि हौ समयहरू, महँगो।
जमाना बढ्यो। हामी बुढो भएको रहेछ क्या हौ मामा?
बुढो त भएको त्यति होइन कि, सबै चिज तेल 103 रुपियाँ लिटर भएको छ, अन्त ठिकै हो नि।
हुनु त त्यो अब 2007को कुरो हो। मैले 60 रुपियाँमा चाहिँ सर्भिस खेपेको यहाँबाट।
याद छ।
60 रुपियाँ पनि मान्छेले त्यति बेला महँगो भयो भाइ भन्थ्यो हो। 2007मा। अहिले कति वर्ष भएछ अन्त? आम्मा हौ, अहिले 250 पुगेछ। के गर्नु अब, त्यस्तै छ बस्तीको जग्गामा। उठाउनु उठाएनौ?
उठाएको उठेन।
ठ्याक्कै उठेन आज त गाँठे। सधैँ बिहानै आउँथ्यो त। कति बज्यो?
9 बज्न आँट्यो।
9 बजीमा आएको छैन। लु गाडी घुमाऊ, उयो छ स्कुटी उयसमा दोकानमा चाबी।
कहाँ? म पनि चाबी दिँदिनँ।
हाम्रो अझै उठेन आज, आइपुगेकै छैन। हामी हेर्नु जाँदैछौँ अब तल घर।
हिजो यहाँ सुत भन्दा मानेन।
हिजो यहीँ सुतौँ भनेको नि मैले,
चाबी त्यहीँ छ अरे हौ।
कुकुरले सुत्नै दिएन रातभरि, कुकुर भुकेर भन्यो।
यहाँ यता बाहिर।
कस्तो अहिलेसम्म नआएको फेरि, के चाहिँ भयो अझ चाहिँ?
अझ के गर्दैछ तल जाँदा?
अहिले सुतिरहेको छ, बसिरहेको छ। अहिले आउँछ, काम त छैन। कति बजी
ठिकै छ बुढो, हामी त गएको पो लिनु।
बुढो ठिकै छ होइन? यतिको लागि होइन, सुतिरहेको छ घर, मैले हेरेँ कि
साइड गर स्कुटी, हामी त बुढो छ्याम्मै आएन भनेर गएको पो हेर्नु।
सिमेन्ट कति बजी ल्याउनु? सोमबार ल्याउँछु तपाईँ।
अहिले सिमेन्ट 3 बोरा मात्रै ल्यायो आजको लागि। ल ठिकै छ अरे।
ठिकै छ हौ, झल्किरहेको छ। अहिले काम छैन, एकछिनबाट आउँछ। मैले हेरेँ अघि।
ए मैले पनि बोलाउँदा उठेन नि त, म वाकमा जाँदाखेरि।
बिहान 6 बजी ऊ वाकमा गएको, अझै उठेन भनेर यहाँ टेन्सन। आजदेखि नपठाऊ है ओह्रालो तल घर, यहीँ सुताउनु पर्छ बुढोलाई, हुँदैन तल।
त्यही त यहाँ सुत्नुहुन्छ क्या मान्छे। टेन्सन बनाउनु।
आसिङ फ्याबुलो
फेबुलो फेबुलो हुन्छ हजुर।
सुरु गरेँ है मैले, तपाईँले सुरु गर्नुभयो
अब म त 1 मिनटमा खाइहाल्छु।
होइन? बिहान खाएन?
खाएको छैन, अब गएर खाइहाल्नु।
कति बजी उठ्नुभयो आज?
7 बजी उठेको हजुर।
7 बजी? आज म त 5 बजी उठेर गएको त अन्त, याद पाएन म उठेको।
ग्राब त भयो नि,
ओहो, आज त के हो, अर्कै सिस्टमको पकाएछ त हौ ब्रेकफास्ट त।
जस्तो लाग्यो। हजुर, आइटम चेन्ज।
दामी रहेछ। दिदी अचारमा नुन हाल्नु भएको छैन? खै अन्त हालेर दिएको भए हुन्थ्यो नि त, नुनै छैन रहेछ नि हौ। अल्छ आऊ खानु, नुन लिएर आउन यहाँ। ओ प्याज टट्ट काटेर ल्याउनु।
तातो भयो थुक्पा।
तातो भएर खेलिरहेको।
आसेङ, बिहान 6 बजी उठ्यो भने चाहिँ तपाईँले सबै भ्याइहाल्छ, खाजासाजा खाएर पनि यो साफसफाइको काम।
आफ्नो 6 बजी उठ्नुपर्ने छ।
क्या साङ्गे भन्दा ढिलो उठ्नु भएको छ।
अन्त बुढो कहाँ 7 साढे 7मा उठेर कहाँ भ्याउँछ हौ काम अन्त। हेर म कहाँ पुगेर आइसक्यो, पल्लो गाउँ
फेरि मैले उठाएर फेरि
8 किलोमिटरको घुमेर आइसकेँ म।
8 किलोमिटर गयो तिमी।
यो अचार चाहिँ के को
टिम्बुर खोर्सानी मम्मीले बनाएको दामी हुन्छ नि यो त थुक्पातिर।
लगाउ त, थुक्पामा खाने अचार चाहिँ यो हो नि त है। बिकम खानु
त्यसै खानु।
बोके टिम्बुरको अचार भयो। यो चाहिँ बोके टिम्बुरको बबाल छ यो अचार।
त्यो चाहिँ मम्मीले बनाएको
आम्मामा, हिजो बेलुका मिठो पकाएको थियो तर दिदीले
खर्चे।
खानै सकिनँ नि तर मैले है। आम्मामा, थुक्पामा हाल्ने प्याज चाहिँ यस्तै काटेको हुन्छ, यो खालको काटेको हुँदो रहेछ थुक्पामा।
हतार हतार काटेर ल्याइदिएको नि।
ठिकै छ।
किमा पो हुन्छ किमा। खाँदैनौ खाजा?
तिमीले बोलाएको नि तिमीसँग खान्छु नि।
के खाने?
त्यत्रो किन खानु एक्सर्साइज गरेर आएर? ए आधी मात्रै खाउँ, म आधी मात्रै खान्छु ल।
ल ल।
त्यहाँदेखि 12 बजी खाना खानु, त्यहाँदेखि बेलुका नखानु। आम्मा गएर तल गयो हो
अहिले अलिकति फ्लेभर आयो नि।
आयो।
तल घर गयो बिहान।
अजालाई उठाए बोलेको ठ्याक्कै बोलेन। अन्त वासरुम गएँ, निम्बु टिपे चारवटा, तल गइकन कहिले त्यो बाटोबाट उता चढ्नु पऱ्यो भनेको त घुँडा दुख्यो नि त ओह्रालो जाँदा। भरे त बाटै देखिनँ त्यहाँ, फेरि तल कटापट गएर ठिक्कै सब्जी गाडी आएर तर्स्यो नि मलाई देखेर, आएको पनि देखेन क्या, सिधै भाउजू भनेदेखि कहाँ गएको।
के अरे
अन्त सामानहरू सब्जीहरू किनेर उता घुमा म खान्छु है। चाहिँ उकालो आएँ, माथि आइपुग्दा त खलङलङ हुँदो रहेछ।
के
3 किलोमिटर हिँड्यौ
कहाँ हिँड्छ 3 किलोमिटर, यत्रो छ र 3 किलोमिटर एक वरिपरि गर्दा छ
म त अचम्म लाग्यो आज यो उठेर हिँडेको देखेर त।
तल कताबाट घुमेर
कटापट घुमेर उकालो। अन्त त्यत्रो हिँडेको
छ होला।
त्यत्रो त कहाँ हाल्छ त, कम्ती पो हाल्ने त यो त।
थाहा त कत्रो बोकेर आयो।
मिठो।
अजालाई साइड गरेर राखिदिनु ल।
यति हाल्छ टिमुर।
तपाईँले मासु सबमा मिसायो,
अदुवाले उयो हजुर,
ए अजालाई के दिने,
खतम पाऱ्यो नि,
अदुवालाई त अब अलग्गै उयो भात बनाउनु पर्छ।
अलग्गै बनाइदिनु
के छ अजाको लागि?
न
अदुवालाई के बनाइदिनु अब, अन्डा र म्यागी।
अझलाई। म्यागी अन्डा बनाइदिनु, तर पिरो नहालिदिनु ल।
हुन्छ।
तपाईँले मासु मिसाइदिएछ नि त होइन, खाँदैन अझले।
अझ आउनु भएको छ नि त अझ।
छ अरे हौ, तलै बसिरहेको छ अरे।
गरमले हो,
गरम भएर हौ।
यो अचार त खल्लो रहेछ।
नुन हाल्नु हुँदैन नि त अचारमा, नुन हाल्नु छिट्टो बिग्रिन्छ।
यसमा नि यो तिल अझै भुटेर मिन गट्टु हुन्छ।
हाम्रो मर्निङ वाकको डाइट चाहिँ यस्तो छ। खाउ त।
पिरो भयो,
यो चाहिँ त के के हालेको अचार हो यो?
यो दामी छ नि।
सुक्खा खुर्सानी टिम्बुर पिसेको भुटेर।
बोके टिम्बुर कस्तो भएछ? मिठो छ है।
ठिकै छ।
यति नै हो तिम्रो डाइट?
म खान्छु, ज्यादा त खाँदिनँ,
ओहो बिचरा,
खाँदिनँ है। तिमीले जति खाँदिनँ म।
म 1 किलो घटेछु।
1 केजी त घटेको।
मिस्त्री आइपुग्यो यो बिचरा, हिँडेर आउँछ। ठिकै छ टेस्ट,
एकदम।
आगोमै पकाएको हेर्नुभयो तपाईँले, चेक गर्यो, ठिकै रहेछ, चुलामै रहेछ।
त्यही त हेरेर आएको छु ल। दामी। चुलो हेर्दा नै अब खाउँ खाउँ लागिगयो नि। त्यो ग्यासमा कति पकाएको कति खानु हो? यो अर्ग्यानिक चिज हो अब।
ल मजाले लिनुहोस् है थपेर। उहाँ चाहिँ तपाईँको?
वाइफ हो मेरो।
अच्छा अच्छा, यता तिनजना।
उयो छोरा हो, त्यो छोरा हो।
अच्छा अच्छा।
उता भाइ हो।
जेठा दाजुको छोरा? जेठाज्यूको छोरा। के थरी हो तपाईँहरू?
लामा शेर्पा।
ओहो, मेरो त अज्याङ पो पर्ने रहेछ त हौ।
लामा शेर्पा है।
आमा त लामा शेर्पै हो नि हौ।
फार पनि बताइदिएको नि।
अज्याङहरू पो पऱ्यो त हौ।
अन्त
अन्त दार्जिलिङ घर?
तुङसुङ।
तुङसुङ। उहाँ गुरु त अस्ति पनि आएको नि। कुन हाम्रो विश्वकर्मा पूजा सेलाएर आएको होइन? सरस्वती पूजा सेलाएर आएको। सबलाई सोद्धा थियो भनिदिनुहोस् है रब्रोले। त्यति बेला टिस्टा गएर पनि आयो।
यो नम्बर फिट गरिराख त भाइ।
हुन्छ हुन्छ।
आउनुभन्दा पहिला खाना चाहिँ पकाइराख्नु पर्ने चाहिँ।
ए, पहिल्यै भन्नुपर्ने रहेछ।
हो रहेछ।
पर्खाइले हत्तु भयो भोक लागेको बेलामा है। शेर्पाको छोरा भएर त यो भिरमा यस्तो खोलेको त, अरूको छोरा भए कहाँ खोल्थ्यो त? हो, शेर्पा र प्रधानको उखानै छ नि, होइन? यो ल मेरो हजुरको ऊ माथि भएको नम्बर।
नाम सेभ गर्नुपर्छ।
सेभ गरिदिनु।
नाम बताउनु।
हुन्छ, म लेखिदिन्छु। ड्युटी चाहिँ कहाँ पऱ्यो तपाईँको?
मेरो ड्युटी, म रिटायर भएको 1 वर्ष भयो।
ए, रिटायर भयो। उहाँ एकै भाइ नानी चाहिँ?
एकजना मेरै उसमा छ, डिपार्टमेन्ट।
अच्छा अच्छा। उहाँ चाहिँ के गर्दैछ?
के गर्दैछ भन्यो?
बिजनेस। उहाँ दार्जिलिङमै? बिहा गरेको छैन? ल, मजाले लिनुहोस्। आजको चाहिँ उहाँहरू मजाले खाना खानुहुँदैछ।